पहिलो गेम जनकपुर भर्सेस काठमाडौँ, काठमाडौँले जित निकालेको छ 5 विकेटको 2 ओभर पहिले। जनकपुर टस जितेर फिल्डिङ रचेको काठमाडौँले राम्रो बोलिङ गर्यो। जनकपुरले टस हारेर ब्याटिङको निम्तो पाएको 20 ओभरमा 130 रन मात्र जोड्न सक्यो, जसमध्ये आसिफले चाहिँ 50 रनको इनिङ खेले। त्यो बाहेक अरू ब्याट्सम्यानहरू त्यस्तो राम्रो ब्याटिङ गर्न भने कोही पनि चलेन। लैरो मिन्थाला हल्का खेल्दै थियो तर सकेनन्। काठमाडौँतिरबाट बोलिङ गर्ने क्रममा मिलन्था कुमारले राम्रो गरे, अलमोस्ट सबैले राम्रो बोलिङ गरे। अनि त्यसै गरी चेस गर्ने क्रममा 130 रनको लक्ष्य पछ्याएको चेस गर्ने क्रममा काठमाडौँले इजिली चेस गरिदियो, त्यस्तो कुनै समस्यै भएन। के अरे त्रिपाठी अन्डर 19 खेलेको त्रिपाठी लोकल ट्यालेन्ट चाहिँ ऊ चाहिँ 39-40 रन बनाएर खेल्यो, त्यो चाहिँ एकदम राम्रो कुरा हो। फर्स्ट म्याचबाट चाहिँ खत्रै मजा आयो। नाइट म्याच पहिलो म्याच काठमाडौँले 2 पोइन्ट हातमा पारिहाल्यो, डिफेन्डिङ च्याम्पियनलाई जितिहाल्यो। अब भोलिको म्याचहरू हेर्न मजै आउनेछ। भोलि म्याच चितवन र कर्णालीको रहेको छ पहिलो म्याच भने, नेक्स्ट म्याच कसको रहेको छ म सेड्युल हेर्नेछु। खत्रै मजा आयो आज फर्स्ट दिन चाहिँ।